गर्न चाहन्छु। हाम्रा दिदीबहिनीहरू, म पनि दुर्लुङको एउटा सामान्य गरिब परिवारमा जन्मिएको एउटा युवा हुँ। मैले त्यहाँको दुःख सुख सबै कुरा देखेको छु। तपाईँहरूले जस्तै मैले पनि हातमा ठेला उठाएको छु, मैले पनि मल बोकेको छु, मैले पनि धेरै परबाट डोकोमा गाडीमा पानी राखेर बोकेर लिएर मैले पनि खाएको छु। मैले पनि वास्तवमा भन्नुहुन्छ भने तपाईँ जस्तै सामान्य अत्यन्तै विपन्न र गरिब परिवारमा जन्मेर हुर्केको नाताले मैले सबै दुःख के हो सुख के हो भन्ने कुरा राम्रो अनुभूति गरेको छु। म एउटा दलित परिवार भएको गाउँको एउटा नजिकमा मेरो पहिला एउटा घर थियो, म त्यहाँ बस्थेँ, म त्यहीँ हुर्किएको। त्यति बेला मेरो छिमेकी एकजना आमा सुत्केरी हुनुभयो। सुत्केरी हुँदाखेरि खाने कुखुरा काटेर खाने उहाँसँग पैसा छैन, खसी काटी खाने पैसा छैन, राँगा काटेर खाने पैसा हुने कुरै भएन, तातो ज्वानोको झोल उमालेर खाने पैसा पनि थिएन। अनि उहाँले के गरेर सुत्केरी उम्काउनुहुन्छ होला भनेर म हेर्थेँ। अनि उहाँले बजारमा गएर तेलको एउटा पोको किनेर लिएर त्यही तेल तताएर खाएर उहाँले सुत्केरी अम्काएको मेरो आँखाले देखेको छु। सम्भवतः हाम्रा वामपन्थी नेताहरूले पनि त्यही कुरा देखेर हुनुपर्छ। हिजो केपी ओलीको सरकार हुँदाखेरि कोही नेपाली दिदीबहिनीहरू सुत्केरी हुनुभयो भने हस्पिटलमा उहाँहरूलाई 1500 भत्ता दिने कुराको प्रारम्भ भएको थियो। अब तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभयो र हामीलाई विजय गरेर पठाउनु भयो भने माघमा हुने बजेटमा सबै हाम्रा दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि तपाईँको गाविस सचिवले तपाईँको घरमा आएर 5000 रुपियाँ ज्वानो खाने भत्ता दिनका लागि हामीलाई मतदान गर्नका निम्ति पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। सारा लाखौँ लाख नेपाली युवाहरू आज बेरोजगार हुनुहुन्छ। तपाईँहरूलाई लाग्न सक्दछ एउटा पदमगिरी प्रतिनिधि सभामा उम्मेदवार छ, ऊ उम्मेदवार जित्दैमा सारा लाखौँ मान्छे बेरोजगार मान्छेहरूको बेरोजगारी कसरी हल हुन सक्छ भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्दछ। मैले भनेको कुरामा केही विश्वास नलाग्ने अवस्था पनि हुन सक्छ। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, आज मेरो उम्मेदवारीको विजय सँगसँगै यो देशमा वामपन्थी सरकार निर्माण गर्नका निम्ति मेरो उम्मेदवारी हो, तपाईँहरूलाई प्रश्न थाहा छ। जब यो देशमा वामपन्थी सरकार निर्माण हुन्छ त्यस पछाडि हिजो केपी ओलीले देखेका सपनाहरू एक पछि अर्को गर्दै त्यसलाई साकार रूप दिनका निम्ति वामपन्थी सरकारले आफ्नो 5 वर्ष सम्पूर्ण ध्यान केन्द्रित गर्नेछ। तपाईँहरूलाई म भन्न चाहन्छु, चाइनाबाट केरुङ हुँदै काठमाडौँ, काठमाडौँ हुँदै पोखरा, पोखरा हुँदै भैरवा जाने रेलमार्ग के जो केपी ओलीले जुन प्रस्तावको रूपमा लिएर आउनुभएको छ त्यो कुरालाई कार्यान्वयन गर्नका निम्ति वामपन्थी सरकार गठन हुन आवश्यक छ। त्यो कार्यान्वयन हुने हो भने नेपालका 4 लाख युवाहरू एकैचोटि हामी त्यही ठाउँमा रोजगारी सिर्जना गर्न सक्छौँ। त्यसका निम्ति तपाईँहरूले हामीलाई मतदान गर्नुपर्नेछ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल आज हिजो केपी ओली सरकारले चाइनासँग